सम्पूर्णलाई छोडे नमस्ते, धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै पछि उपस्थित भएको छु फेरि पनि। र आज छु म गाउँमा। योभन्दा अघिल्लो वर्ष पनि यही दिन हाम्रो यहाँ तल हाम्रो मामा गाउँको डुकुडाँडा लाफायो क्लबको प्रोग्राम थियो, सांस्कृतिक कार्यक्रम। आज पनि त्यही छ सधैँ चाहिँ। आज पनि हाम्रो त्यहाँ पसल हुन्छ। पछिल्लो विगत 20-21 वर्ष, कति वर्ष भयो मम्मी हामीले पसल गरेको? त्यस्तै लगभग जति वर्षबाट छुट्यो है क्लब छुट्यो है, त्यहाँदेखि तल नचाहिँदेखि लगातार हो नि है। 20 नभए पनि 15 वर्ष चाहिँ भयो होला, 15 वर्ष बढी भयो लगातार हुन्छ। त्यसमा लगातार हामीले त्यहाँ पसल लान्छौँ, खाजा पसल। त्यहाँ त्यस्तो खासै खासै भन्दा पनि किराना सामान अनि मोमो चाउमिन यस्तै यस्तै हुन्छ। सो त्यसैको लागि अहिले हामी जाँदैछौँ। म अगाडि डोको त्यही गाडी पालिदिइरहेको छु। सो के के हुन्छ, कसो कसो हुन्छ हेर्दै जाऊँ ल। रातिको प्रोग्राम हो, अब रातभरि छर्लङ्गै हुन्छ हामी त्यहाँ। अनि कतिको व्यापार हुन्छ हेर्दै जाऊँ। पोहोर पनि मैले भ्लग बनाएको थिएँ, तर पोहोर चाहिँ त्यो उसले गर्दाखेरि, प्रशासनले गर्दाखेरि हामीले बियरहरू बेच्न पाएन कि, त्यही भएर अलिकति झ्याउ भयो, तनाव भयो। अनि त्यही भएर हामीले त्यतिखेर भ्लग त बनाएको थिएँ मैले, झाल्न झ्याउलाई हालिनँ। योपालि चाहिँ बनाउँछु। मेबी यो मेरो यो तिहारको पुरै भ्लगै यही हुनसक्छ, किनकि हाम्रो योपालि टिका छैन। सो के हुन्छ कसो हुन्छ थाहा छैन, यो यही मात्रै हुन पनि सक्छ, भोलि पर्सिको के अरे सँगै जोडिन पनि सक्छ। कुन चाहिँ हो, खै कुन चाहिँ होला, करा उस होला नि ल दिदी छ ल। सो ल अब हामी लाग्यौँ, अब त्यतै गएर भेटौँला। हार मम्मीले मोमो पक्नु भएको। मोमो चाहिँ कस्तो गरेको भन्दाखेरि आज दिउँसै बनाएर स्टिमको हाफ स्टिम क्या, हाफ स्टिम गरेर डिप फ्रोजन, त्यो फ्रोजनमा क्या डिप फ्रिजमा राखेर डल्लै पारेर फ्रोजन मोमो बनाएर अब त्यहाँ गएर जस्ट स्टिममा अलिकति हाफ स्टिम मात्रै गर्ने हो, अनि भट्टाभट सर्भ गर्ने हो। आनन्द सजिलो छ योपालि त। पहिला त है मम्मी धेरै मान्छे लगेर 4-5 जना मान्छे लगेर त्यहीँ बनाउँदै नन बनाउँदै दिँदै बनाउँदै गर्दा कति झ्याउ हुन्थ्यो। अहिले त त्यतिखेर त मोमो बनाउने भाँडा पनि थिएन है मम्मी। त्यो डिप्चीमा पानी तल राखेर माथिबाट त्यो मलमलको कपडाले पुरै कभर गरेर माथिमा मोमो हालेर त्यसरी पकाएर दिन्थ्यो। अहिले त मोमो भाँडा छ। हेर्दै जान्छु के हुन्छ। ए धेरै लामो इन्ट्रो भयो। ओके, अहिले चाहिँ हामी आइपुग्यो ठाउँमा। हाम्रो ठाउँ यस्तो छ। तर योपालि चाहिँ साउन्ड सिस्टम अहिलेसम्म आइदिएर रहेछ, हेर्नु न, भिमाबाट भनेको रहेछ। त्यो यस बेलासम्म त यहाँ घन्काएर दायाँ बायाँ पुरै थाहा भइसक्थ्यो कि थाहा हुनुपर्ने। न टेन्ट ल्याइदिए न साउन्ड सिस्टम आउँदैछ र कहाँ आउँदैछ थाहा छैन बिचरा होइन। ए यस्तो बिजोग पारिदिए। यस बेलासम्म त हामी आउँदाखेरि त सधैँ त घन्काएर राख्थ्यो, भन घन्काएर राख्थ्यो। ल हामी चाहिँ यहाँ सामान अर्गनाइज गर्दैछौँ। मलाई त आज प्रोग्राम होला जस्तो लागेन। हेर्नु साथीहरू, 8 बजिसक्यो, अहिलेसम्म साउन्ड सिस्टम आइदियो। कति घात गरेको यो साउन्ड सिस्टमले। यो साउन्ड सिस्टम चाहिँ भिमाको अहिले कुन चाहिँ आएपछि थाहा भएपछि म भन्छु, त्यो साउन्ड सिस्टमलाई कसैले पनि प्लिज के अरे बुक नगर्नु होला। कति रिस उठ्ने गराइदिएको। यस्तो भयो भने त सबै अनि दायाँ बायाँको मान्छेहरूलाई कसैले गीत बजाए पो ए हुँदो रहेछ प्रोग्राम भनेर आउँछ त नि। यस बेला 8 बजी भनेको कम हो, 9 बजीबाट 9 बजी 9:30 बजी त यिनीहरू सुरु गर्नुपर्ने कार्यक्रम हो क्या।
अरू बेलामा त यतिखेर त बजिहाल्थ्यो कि है।
यतिखेर त बजाएर सबैलाई थाहा हुन्छ, सबै के अरे के भन्छ क्लबको मान्छेहरू आइसक्छ। हेर्नु यस्तो बिजोग गरिदिएको। अब डेन्जर रिस उठ्यो त्यो साउन्ड सिस्टम देखेर त। 8 बजिसक्यो बिचरा, अब सबै गयो खाना खान गयो, कोही छैन चुट उठ्यो।
10जना मान्छे पनि छैन।
हामी मात्र छ नि यहाँ, दुईजना
हामीले अब सब प्रिपेयर भइसक्यो। ए मेरो चिया त लु न, ए उम्लिया रहेछ सोलो मोसनमा। यो चाहिँ चिया मैले दुध चिया बनाएर थर्मसमा राख्न लगाएको। ऊ बेसी बाक्लो भयो क्या मेरो चिया त। अनि अब तलबाट मामा माइजूले खाना ल्याइदिन्छ अरे, भात खाने हो। मलाई त भोक लाग्यो आज त। खास खाना नखाने भन्थ्यो, माइजूहरू पनि माथि भैलो खेल्न यता आमा पार्टीबाट जानुभएको थियो कि, मामा माइजूहरू पनि अनि नभ्याउनु भएको भएर नखाने आज तलै म यस्तै मोमो चाउमिन जे भने बनाएर खाऊँ भन्थ्यो कि अरे। माइजूहरू आइसक्नु भयो अरे, बनाएर ल्याइदिन्छु भन्नुभएको छ। बिचरा माइजूले दुःख पाउनु भयो, त्यही दुःख पाउँछ भनेर नगर्नु भनेको। अब त्यही खाने नत्र भने चाउचाउ पकाएर खाने भनेर चाउचाउ लिएर आएको थियो कि। चाउचाउ छ, ससेज छ, अन्डा छ, मोमो छ, चाउमिन छ, जे बनाएर खाने। तर भात खास त हुन्न नि त, भात खास त हुन्न नि त। त्यही भएर म अन्डा साउन्ड सिस्टम आएर बजाएर सुरु भएपछि बल्ल गर्ने। अँ के थाहा भएन भने त बिजोग भएन।
मामा यत्रो प्रोग्राम त ढिलो खानु पऱ्यो नि।
दिमाग खराब। अनि यस्तो भयो भने अनि अब 30 घन्टा र ढिलो छ भने यहाँ अब क्यान्सल चाल्यो खाने क्या। आरबाट भर्मी। ओके, यो वर्षको पहिलो चिया चाहिँ मैले सुरुवात गरेँ। अलिकति चिनी कम भएछ, अलिकति चिनी कम भएछ। लोकल दुधको चिया हो नि त फेरि। अहिले यहाँ 8:23 भयो, बल्ल गाडी आए। कहिले सेट गरेर यिनीहरूले कहिले बजाएर कहिले गर्ने के? यतिखेरसम्म त सबै गाउँको मान्छे आइसक्छ कि अरू बेला भएको भए। यस्तो रिस उठ्यो, त्यही भएर फुलमाला लगाएर स्वागत गरौँ भनेको के। नानीहरू सबै आइसक्यो, बाबु नानीहरू। सोचे होला यी यतिखेरसम्म सुरु नहुँदो रहेछ, त्यसै हाम्रो अत्ता भन्ने सोचे होला, यिनीहरू नआएर यस्तो भएको।
तर यो अघिदेखि आवाज आएको भए, स्पिकर बजेको भए मान्छे आइहाल्थ्यो क्या।
अनि अहिलेसम्म स्कुल हो कि यहाँ मान्छे आइसक्थ्यो कि 8:30 भनेको कम हो, 9 बजी 9:30 बजी त सबै के अरे त्यो फर्मल प्रोग्राम सुरु भइसक्नुपर्छ। हुन्छ पनि क्या, भइसक्नुपर्छ होइन, हुन्छ नै। छ्या, क्यामेरा पनि फेरि फोहोर। रिस उठ्ने मलाई त बेसी रिस उठ्यो आयो। देखेर त देखेको हेरे हेरोस्, मलाई त बेसी रिस उठ्यो झलाग्ने।
यो एउटाले कति
जे होस् घरतिरबाट आउनेहरू चाहिँ यसरी हेल्प गरिदिन्छ, कसैले के पोको ल्याइदिन्छ, कसैले के पोको ल्याइदिन्छ, छुटे पनि केही टेन्सन छैन, छुटे पनि केही। हाम्रो नाच्ने केटाहरू यिनीहरू, हाम्रो नाच्ने ह्यान्डसम ह्यान्डसम भाइहरू।
साँच्चीको हो
हाम्रो भात आइपुग्यो, टपरीमा खाँदैछु म चाहिँ। फेरि म पनि त्यहाँ खाँदै हुनुहुन्छ। बल्ल स्टेज चाहिँ बल्ल ऊ त्यतिसम्म बनाएको यतिकै त फोहोर होला, बल्ल सुरु हुनु लाग्यो गीत बजायो बल्ल अलिअलि, तर धेरै ढिलो भयो। ओके, अहिले चाहिँ रातिको 2:30 समथिङ कति भयो, प्रोग्राम चाहिँ सकिसक्यो। प्रोग्राम सकेको आधी घन्टा बढी भयो। अहिले चाहिँ कसैले त्यो बाहिरको मान्छेले ऱ्याप हान्दैछ, कुहिरो लागिसक्यो। यहाँ तल चाहिँ झन्डी पूजा खेलाइयो, खेला अब 2 बजेपछि पाउँछ नि त। सो हाम्रो यहाँ पनि सबै व्यापार लगभग सकियो, सकियो भन्दा पनि मोमो सकियो, अब चाउमिन मात्रै छ, अरू सबै किराना सामान पनि सक्यो। त्यत्रो 17 कार्टुन कति कार्टुन पानी पनि सकियो, ब्रेड पनि सकियो, लिएर लाउँदा पनि फेरि पनि सकियो। अब 2:30 भयो, अब कसो हुन्छ के के हुन्छ। मेरो चाहिँ खुट्टा गलेर म चुर भएर बसेको धेरै उभिएर। My God, mummy is making chowmein. कस्तो कुहिरो लागेछ हौ, तर मलाई जाडो फिल भएन क्या, म यत्तिकै बसेको छु कि एक पत्र लुगामा बसेको छु, एक पत्र लुगामा। पसल सबै सकिसक्यो, तर पनि हाम्रो पसलमा मान्छे यति भिड छ। खाने अब एउटा चाउमिन बाहेक केही छैन क्या, त्यही खाना भयो भने बसिहाल्ने सबै। है है थकाइ लाग्यो। ओके, अहिले चाहिँ बिहानको 6 बज्यो। अब चाहिँ हामी जानु लाग्यो सामानहरू यता प्याक गरेर। म चाहिँ 2 घन्टा जति सुतेछु यही, अहिले उठेर अब यति प्याक गरेर अब जानु लाग्यो। सरी, मामाहरू हुनुहुन्छ, बल्ल कार्यक्रम सबै भ्याएर यता त्यो स्टेजहरू यताउता गरेर मामाहरू पनि अहिले यसो खाना आउनु भएको छ, भ्यायो। अब हामी जानु लाग्यो, सबभन्दा लास्ट हामी हो। यता सबैलाई देखाएको छ भने मेरो मामाहरू पनि मेरो मामाहरू। ए यहाँको मेस, ओ my God, A लाइटहरूसम्म बलेर बसेछ। कस्तो गाडी डिस्टर्ब हाने फेरि। Oh, Royal Safari.
यो बजारमा गएको थियो, यो गाडी चलाउनु लागिसक्यो रहेछ यो। रमेश हेर्नु त।
ओके, हामी चाहिँ अहिले घर आइपुगेर यहाँ पैसा गर्ने कार्यक्रम भइरहेको छ व्यापारको। यति गरेर भ्यायो, यति है टोटल भएको। त्यो भेटाएको पैसा हो। हामीले भेटाएको छ पनि के आज हामीले। तपाईँले कति रुपियाँ भेटायो अरे?
देखाइदेऊ कान्छी तिम्रो।
तपाईँले 20, बाबुले 15 रुपियाँ, 20 रुपियाँ भेटायो।
मैले 25 20 रुपियाँ है भाइजू, मैले 20 रुपियाँ, उता 5 यता 15।
यता नानी क्यामेरासँग मेरो बहिनीले चाहिँ 500 भेटायो, 500 खोज्न जाँदाखेरि खोज्न जाँदा 500 भेटायो।
खोज्न पठाएको फेरि। खोज्न जा भनेर गएको।
यो चाहिँ सबै व्यापारको।
यो चाहिँ सबै व्यापारको गर्दाखेरि कति भयो अरे?
मैले चाहिँ 0 रुपियाँ।
यतिमा अहिले एक छ नि त, यतिमा एक छ।
सम्झि
आउन
यो सबै गर्दाखेरि एक छ के चाहन्छु।
हामीले गरेको व्यापार फेरि नसुती नसुती है।
रातभरि सुतेको छैन।
म त 2 घन्टा सुतेँ है।
म त सुतेन हामीले बेसरी
यी घारी घारी हिँडिरहेको कपडा यस्तो बिजोग।
यिनीहरूको मेरा डे
दुःख गरेछ हामीले।
कुला टोटल चाहिँ कुला मेरा के हला जाने फेरि ऋण मुनि फेरि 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 ऋण मुनि।
गाडी सपना लेखे क्या, सपना लेखे, सपना लेखे है।
अमेको दिदी
1 लाख।
बढी
एक बढी
दिदी।
एक बढी भए आउने छ क्लबकोबाट आएकै छैन त्यत्रो खाएको।
अनि मोबाइल ब्याङ्किङ र नि त हिसाब त
क्लबतिर बेसी निस्केको के थाहा छैन।
थोरै त खाएन केटाकेटीहरूले, क्लबले त योपालि त मजाले खायो।
खाए।
Bro, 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 oh my God, म त्यस्तै भनेको होला त साँच्चै आइपुग्यो भाइ यिनीहरू त।
अघि फोन गर्नु एउटा अर्ना र ऊ पठाइदिनु
सविता होइन?
होइन,
किन त?
भोलि उता बस्ने भनेर।
शिखर खोज्दैन कि बजारमा बल्ल बल्ल टिकाएको।
के छ? ए टिका, तर रमाइलो।
टिका त हो तर दिदीको।
अच्छा, अनि तपाईँहरू हिजो नआएर के आज आएको त नि?
एउटा गोर्खा र ऊ पठाइदिनु न के अरे
हिजो नाटक हेर्न नआइपुगेर।
हिजो किन?
ल सुजनसँग है।
हिजो यहाँ नाटक थियो नि त अनि।
3 बजेसम्म अनि।
ए अहिले चाहिँ बेलुकाको साढे बेलुका होइन, बेलुकै भनौँ 4:30 वरपर भयो।
हिजो त बजार थियो है।
आज चाहिँ मैले बिहानबाट खानै खाएको। मम्मी खाना खाएकै छैन कि किन? खै भोक नलागेको होइन, बिहान सुत्ने बेलामा आएर ठ्याक्कै अब सुत्छु भन्ने बेलामा त कस्तो भोक लाग्थ्यो, उठेर बेसरी भात खान्छु भनेको थियो। उठेपछि त त्यो अनिदोले होला नि, आफूले केही खाएन, भोकै नलागेको, भातै खानु मन लागेन। मैले पनि बेसरी अनिदो भएर उस भए एकदम उस भएर पिरो पिरो के खाने भन्दै थियो कि, अनि त्यही भएर करेन्ट बनाएर मम्मीले म अहिले खानु लगाएको डाइरेक्ट यही हो मेरो खानै। घरमा जे जे छ त्यही त्यही हालिदिएँ, सबै छ। सुँगुरको मासु पनि छ, कुखुराको मासु पनि छ, ससेज नि छ, अन्डा नि छ, के के छ थाहा छैन। मेरो खानेकुरा, मेरो खानेकुरा थम्बनेल। अब खान्छु म। आफू भने म दमली हुँदा पनि बेसरी छिटो सुत्ने छिटो उठ्ने होइन कि म। अब उस्तै पनि म राति 3-4 बज्छ कि कहिले त 2 बजे, नर्मली सुत्ने टाइम भनेको 1 बजे 2 बजे हो मेरो। अनि त्यो भए पनि बिहान त अलिकति ढिलो सुतिन्छ नि त्यही अनुसार। अनि यहाँ त के नमिलेको नमिलेको बिहान आएर सुत्नु त सुतेको कति घन्टा, 2-3 घन्टा 3 घन्टा चाहिँ सुतेको। चल्नै झ्याउला हालो डर भए झ्याउला त्यसरी बेलुकाभरि बेसरी उभियो नि त, अनि त्यही भएर बेसरी खुट्टा गलेको, बेसरी खुट्टा दुखेछ। ल म खाएँ ल, दुईवटा चाउचाउ एउटा मात्रै सुप हालेको, त्यस्तो स्पाइसी चाहिँ भएन होला। नाइस टेस्ट, अलिअलि स्पाइसी भएछ। एउटा सुप हाल्दा पनि कस्तो स्पाइसी भएको। अब हामी त लाग्यौँ पारी घरतिर, बसाइँ सरियो, राति भयो, बेलुका भयो, अझै अलि लेट भयो के, किनकि गाडीमा सामान आउँदै थियो पसलको, त्यो कुर्दा कुर्दा पनि कस्तो आँखा नदेखेको। मम्मी त अगाडि पुगिसक्यो। यो चाहिँ नहिँड्ने राति अलि नहिँदो रहेछ कि, यो अलि बोकेर जानुपर्ने रहेछ, नकर है। त्यही भएर हिँड्ने हामी त पारी। कता हो, म त आँखै देख्ने फ्ल्यासले गर्दाखेरि त। मम्मी कहाँ पुग्यो तपाईँ? के भयो? हँ? त्यहाँलाई ल यत्तिकै चढेको आफै। ल है ल है, घर आएको त कुकुर बलियो जस्तै भएछ है, थाहा भएको होला नि बाटो सधैँ हिँडेको बाटो भनेर। फोहोर भयो कि के गर्नु। चढ्यो पुन्टुङ पुन्टुङ, घरको त्यो जान सक्दैन, यत्रो उकालो त चढ्यो त यो त, सधैँ हिँड्ने बाटो भएर होला नि। ल हिँड जाउँ हो। खासमा के आज अनिदो भएको नि त, बिहान खानुपर्ने कफी, तर अहिले म राति खाँदैछु। खान नहुने राति, तर म खान्छु। सो अहिले चाहिँ म यहाँ लोकल दुधको कफी खान लागिरहेको छु। रेडी भयो मेरो कफी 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 कफी। तातो रहेछ, तातो रहेछ, तातो रहेछ। दिनभरि यहाँ उस हुन्छ नि त, अलिकति तातो फिल हुन्छ नि त, कफी खाएको भए। बिर्सेको नि त, बिर्सेको दुध छ भनेर बिर्सेर अनि खाएन, अहिले पो सम्झिरहेको क्या। अहिले पनि मलाई खानु मन लाग्यो, अन्त अहिले खाँदैछु। अब धेरै हुन्छ क्या, धेरै भयो। ढल ढल ढल। के गर्ने होला यो तेलको जुस, दुध र यहाँ पानी यति चाहिँ हालेको छु मैले, सब दुध। एक गिलासै त खानै सकिन्न होला भाइ, एक गिलासै भयो ठ्याक्कै। कोक खाएको कफी खाएको यो।
आठ कुरा डाकेर त्यता राख्ने ठाउँ छ कफी राख्ने ठाउँ छैन। म त बनाउँछु, ठाउँ बनाउँछु नि ठाउँ। ठाउँ।
कता खुर्सानी छोएको छ, मेरो सिधै हात नाकमा पिरो भयो।
ल अब आजको भिडियो चाहिँ यति नै होला जस्तो लाग्यो, किनकि भिडियो गर्दा गर्दा चाहिँ ठिकै ठिकै लेन्थकै भएछ यसो हेरेको। अब यो भिडियो चाहिँ म इन्ड गर्छु। यो भिडियो चाहिँ त्यही अब हिजो हामी त्यहाँ तल गयो, प्रोग्राम के कसो भयो, कसो गर्यो, व्यापार गर्यो, व्यापार त्यही हो। दिन दिन कसरी गुज्रियो, दिन धेरै सुतेँ, धेरै त सुतेन, थोरै। मम्मी झन् एक झिमेरी सुत्नु भएको छैन, म चाहिँ अलिकति सुतेँ, त्यही हो। खाना चाहिँ खाइनँ आज मैले, अनिदोले होला, त्यही अलिकति चाउचाउ खाएको त्यतिले पुग्यो। मम्मीले नै अहिले बेलुका खाना खानु भएन। अब यस्तो भोलि चाहिँ हाम्रो, अब भोलि टिका हो के अरे, भोलि चाहिँ हाम्रो टिका छैन, मम्मीको नै छैन, मेरो पनि छैन, त्यही भएर भोलि के गर्ने चाहिँ थाहा छैन। केही इन्ट्रेस्टिङ भयो भने चाहिँ भिडियो बनाउँला, नत्र अब यसैमा ह्याप्पी तिहार भन्दै इन्ड गर्न चाहन्छु म भिडियो। ल जाँदा जाँदै यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु भन्दै अहिलेको यो भिडियोलाई यही अन्त गर्न चाहन्छु। Bye bye, tata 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 mummy tata. हेर्नु त तपाईँलाई देखेछ?
टाटा।
ए फ्रन्टमा गरेको छु कि मैले, ए यता रहेछ, फ्रन्टमा गरेको छु क्यामेरा, त्यही भएर। टाटा।